रवि फेरि सभापतिमै फर्किने संकेत, रासोपाले बतायो खास कुरो, नेताहरू जुटे यस्तो तयारीमा। विभिन्न सहकारी बचत रकम अपचलन गरेको आरोपमा मुद्दा झेलिरहेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पार्टीको सक्रिय जिम्मेवारीमा फर्किने बारे अहिले अन्यल देखिएको छ। लामिछाने सूर्यदर्शन सहकारीको बचत रकम ठगी गरेको आरोपमा कार्तिक 2 गते पक्राउ परेका थिए। लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा लागेको छ। यद्यपि उनी चारवटा जिल्ला अदालतको आदेशअनुसार धरौटीमा रिहा भइसकेका छन्। कास्की जिल्ला प्रहरीको हिरासतमा 84 दिन बिताएका उनी पुस 26 गते अदालतले तोकेको 65 लाख धरौटी बुझाएर रिहा भएका थिए। गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका लामिछानेले काठमाडौँको स्वर्णलक्ष्मी सहकारी, बुटवलको सुप्रिम, चितवनको सहारा बहुद्देश्य र पर्साको सानो पाइला सहकारीबाट चाहिँ बचत रकम ठगी गरेको आरोप उनीमाथि लागेको छ। तर तीमध्ये कास्की, चितवन, काठमाडौँ र रूपन्देही जिल्ला अदालतले लामिछानेलाई धरौटीमा छाड्न आदेश दिइसकेको छ। अब पर्सा जिल्ला अदालतमा उनी विरुद्ध मुद्दा दायरको तयारी भइरहेको प्रहरीले जनाएको छ। कार्यवाहक सभापति डोल प्रसाद डिपी अर्यालले पर्साको टुङ्गो लाग्न बाँकी रहेकाले रवि पार्टी सभापतिको सक्रिय जिम्मेवारीमा फर्किन ढिलाइ भएको उनले बताएका छन्। डिपी अर्याल भन्छन्, उहाँ रविलाई जिम्मेवारीमा फर्काउने बारे आन्तरिक छलफल भइरहेको छ, तर पर्सा जिल्ला अदालतमा मुद्दाको सुनवाई हुन बाँकी नै छ। बाँकी रहेकाले जिम्मेवारीमा फर्कन अहिले ढिलाइ पनि भइरहेको छ। परिस्थिति हेरेर केही समयमा पार्टीको बैठक बसेर निर्णय गर्छ, अर्याल भन्छन्। सिधा अर्थमा भन्नुपर्दा अहिले रासपा सभापति रवि लामिछाने फुर्सदिला छन्। यद्यपि सभापतिको अनुपस्थितिमा पार्टीको नियमित काम कारवाहीमा कुनै प्रभाव नपरेको समेत डिपी अर्याल बताउँछन्। रासपाको पुस 8 गते बसेको सचिवालयको बैठकले अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको थियो। चितवन 2बाट प्रतिनिधि सभाका निर्वाचित सांसद समेत रहेका रवि लामिछानेलाई सोही दिन संसद सचिवालयले निलम्बन समेत गरेको सूचना जारी गरेको थियो। उनलाई चाहिँ सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 बमोजिम सांसद पदबाट निलम्बन गरिएको सचिवालयले जनाएको थियो। दफा 27 मा प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम मुद्दा दायर भएकोमा यो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिने उल्लेख गरिएको छ। यद्यपि पूर्वाग्राही ढङ्गले सांसद पद निलम्बन गरेको भन्दै लामिछानेले चितवन निलम्बन फुकुवा गर्न सभामुख देवराज घिमिरेसँग आग्रह गरिसकेका छन्। तर प्रचलित कानुन र अदालतमा विचाराधीन मुद्दा भएका कारण लामिछानेको सुनवाई तत्काल कार्यान्वयन हुने अवस्था भने नरहेको स्रोत बताउँछ। अदालतबाट मुद्दाको किनारा नलागेसम्म उनले संसदका रूपमा कुनै पनि काम कारवाही र सेवा सुविधा पनि नपाउने बताइएको छ। लामिछानेलाई कास्की जिल्ला अदालतले 65 लाख, रूपन्देही जिल्ला अदालतले 1 करोड, चितवन जिल्ला अदालतले 54 लाख र काठमाडौँ जिल्ला अदालतले 60 लाख गरी 2 करोड 79 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। तर स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पूर्व गृहमन्त्री समेत रहेका लामिछाने लगायतलाई पूर्वपक्षमा राखेर अनुसन्धान गर्न माग गर्दै उच्च अदालत पाटनमा अर्को रिट समेत दर्ता भइसकेको छ। लामिछाने विरुद्धको मुद्दामा जिल्ला र उच्च अदालतको फैसला चित्त नबुझे सरकारी वकिलहरू सर्वोच्च अदालतमा समेत पुग्न सक्ने भएकाले लामिछानेको राजनीति भविष्य अनिश्चयको भुमरीमा फसेको छ।